नेपाल पत्रकार महासङ्घ प्रदेश नम्बर 2 का उपाध्यक्षज्यू, त्यसै गरी सामुदायिक रेडियो प्रसारक सङ्घका केन्द्रीय सदस्यज्यूहरू, सामुदायिक रेडियो प्रसारक सङ्घका यस प्रदेशका प्रदेश कायम कार्य समितिका साथीहरू, सामुदायिक रेडियो प्रसारक सङ्घका पूर्व कार्य समितिका साथीहरू, यो जिल्ला समन्वय समितिका संयोजकज्यूहरू, त्यसै गरी यो प्रदेशभित्रबाट यहाँ पाल्नुभएका सामुदायिक रेडियोका रेडियो सञ्चालक साथीहरू, यहाँ सबैलाई यो वीरगञ्जमा मैले हार्दिक स्वागत गर्न चाहन्छु र यहाँलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी 10औँ विश्व रेडियो दिवसको अवसरमा यहाँ भेला भएका छौँ र विपदमा रेडियोले खेलेको भूमिकाका विषयमा हामी छलफल गरिरहेका छौँ। यसभन्दा अगाडि बोल्ने वक्ताहरू, चाहे त्यो पत्रकार महासङ्घको यहाँको प्रदेशको अध्यक्ष अथवा उपाध्यक्षज्यूले धेरै कुरा राखिसक्नु भएको छ। विपदमा मात्रै होइन, अन्य समयमा पनि रेडियोको महत्त्वपूर्ण भूमिका छ। नेपालका सन्दर्भमा कुरा गर्ने हो भने त अहिले पनि हाम्रो जुन नेपालको चाहिँ भूगोल छ, यसको संरचना छ, त्यहाँ सहज ढङ्गले टेलिभिजन, पत्रपत्रिका, अरू मिडियाहरू पुग्न नसकेको अवस्थामा रेडियोको महत्त्वपूर्ण भूमिका छ र त्यहाँ एकमात्र निर्विकल्प साधनको रूपमा, सञ्चार माध्यमको रूपमा रेडियोले काम गरिरहेका छन् भन्ने लाग्छ। यो पछिल्लो पटक कोरोना भाइरसको सङ्क्रमण, त्यसको चपेटामा रहँदा रहँदै पनि सञ्चारकर्मीले खेलेको भूमिका, खास गरी रेडियो कर्मीले खेलेको भूमिका, योभन्दा अगाडि भूकम्पको पनि चपेटामा हामी पऱ्यौँ, त्यसमा पनि हामीले खेलेको रेडियोकर्मी सञ्चार माध्यमहरूले खेलेको भूमिका चाहिँ विश्वका धेरै सञ्चार माध्यमहरूले नेपालका मिडियाले गरेको चाहिँ त्यो कामको सराहनीय ढङ्गले चाहिँ प्रशंसा गरेका छन्। आज यो 10औँ विश्व रेडियो दिवसको अवसरमा म देशभरका रेडियोकर्मी साथीहरू, रेडियोलाई माया गर्ने यसका शुभचिन्तकहरू, रेडियोका अभियन्ताहरू र यसलाई रेडियोलाई अगाडि बढाउन सहयोग गर्ने यसका विज्ञापनदाता शुभेच्छुक सबैलाई शुभकामना र हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। आज हामी हाम्रा विषयमा पनि छलफल गर्दैछौँ। यहाँहरूले यहाँभन्दा अगाडिका चाहिँ वक्ताहरूको कुरा पनि सुन्नु भएको छ। हामीले पस्किने विषयवस्तुहरू, कन्टेन्टहरूले समाजमा कस्तो खालको असर पारिरहेका छन्, कस्तो खालको कन्टेन्ट विषयवस्तु दिनुपर्ने हो, हाम्रो चाहिँ समाचार पक्ष कस्तो हुनुपर्ने हो, हाम्रो कार्यक्रमहरू कस्ता हुनुपर्ने हुन्, त्यसले हाम्रो समाजलाई कस्तो खालको प्रभाव पारिरहेको छ भन्ने सन्दर्भमा के हाम्रा अतिथिजीहरूले राखिसक्नु भएको छ। यसतर्फ पनि तपाईँ हामीले सोच्नु जरुरी छ। हामीले हाम्रा कन्टेन्टहरूलाई कसरी सुधार गर्ने भन्ने कुरा, हामीभित्रको आन्तरिक उत्पादनलाई चाहिँ कसरी चाहिँ धेरै अधिकतम चाहिँ जनताले सुन्ने, नागरिकले सुन्ने, समुदाय मैत्री कसरी बनाउने भन्ने सन्दर्भको कुरा पनि हामी बिच आन्तरिक ढङ्गले छलफल गर्नुपर्ने, त्यसलाई सुधार गर्नुपर्ने जरुरी छ। सँगसँगै नेपालका सन्दर्भमा तीन तहको सरकार छ अहिले, सङ्घीय सरकार, प्रदेश र स्थानीय सरकार। हामी सामुदायिक रेडियोहरू स्थानीय सरकार र प्रदेश सरकारसँग एकदम साझेदारीमा काम गर्न चाहन्थ्यौँ। स्थानीय सरकारको त नजिकको सञ्चार साझेदारीको रूपमा चाहिँ सामुदायिक रेडियोले काम गर्न चाहन्छन्, किनभने सरकारले पुर्याउनु पर्ने अधिकांश लोककल्याणकारी सूचनाहरू हामी नागरिकका बिचमा सहज ढङ्गले पुर्याउने एकमात्र चाहिँ माध्यम हो। अरू जस्तो चाहिँ सञ्चार माध्यमभन्दा रेडियो एकदम सहज र सरल सञ्चार माध्यम भएको कारणले गर्दा सरकारहरूले साझेदारी गर्ने सन्दर्भमा पनि रेडियोहरूसँग, खास गरी सामुदायिक रेडियोहरू जसले समुदायको लागि भनेर काम गरिरहेका छन्, ती रेडियोहरूसँग साझेदारी गर्न सक्यो भने राम्रो हुन्थ्यो भन्ने उद्देश्यका साथ हामीले स्थानीय सरकारसँग साझेदारीका कुराहरू धेरै ठाउँमा उठायौँ। प्रदेश सरकारलाई धेरै पटक गयौँ। यो कोभिडको बेलामा हाम्रो यहाँ उपाध्यक्षज्यू हुनुहुन्छ, हाम्रो अग्राबका अर्को बोर्डका साथीहरू, केन्द्रीय सदस्य र अरू चाहिँ रेडियोका साथीहरू हुनुहुन्छ। हामी पटक पटक पनि कोरोनाको चाहिँ यो कोभिडको बेलामा पनि हामी प्रदेश सरकारको दैलोमा पुग्यौँ, 3-4 पटक ज्ञापन पत्र दियौँ, उहाँहरूको ध्यान आकर्षण गरायौँ। सङ्कट छ, अहिले अप्ठ्यारो अवस्थामा छ, नागरिकहरू घरभित्र बस्नुपर्ने छ, नागरिकलाई सूचनाको खाँचो छ, नागरिकलाई तथ्य सत्य सूचनाको खाँचो छ। किनभने यो सङ्कटको बेलामा यदि कहीँ सूचना गलत ढङ्गले गयो भने पनि त्यसले नराम्रो असर पार्न सक्छ। तसर्थ तपाईँ सरकार हो, सरकार चलाइरहनु भएको छ, तपाईँसँग स्रोत छ, कमसेकम साझेदारी गर्नुहोस्। हामी काम गरिरहेका छौँ सूचनामा, तपाईँले गर्नुपर्ने काम, राज्यले त्यो जनतालाई पुर्याउनु पर्ने काम हो नि सूचना चाहिँ, त्यो काम हामी गरिरहेका छौँ। हामी साझेदारी चाहन्छौँ, तपाईँसँग फकटमा हुन्डी ल्याउनुहोस् भनेर माग्न गएको पनि छैनौँ। हामी साझेदारी गर्न चाहन्छौँ। साझेदारीमा हामी सूचनामा चाहिँ हामीलाई चाहिँ सहयोग गर्नुहोस् तपाईँहरूले, हामी साझेदारी गरौँ, पार्टनरसिपमा काम गरौँ भनेर पटक पटक हामीले त्यहाँ मुख्यमन्त्रीज्यूलाई भेट्यौँ, हाम्रो चाहिँ आन्तरिक मामिला मन्त्रीज्यू जसले सञ्चार मन्त्रालय हेर्नुहुन्थ्यो उहाँलाई भेट्यौँ, हामी सचिवसँग पनि बसेर मन्त्रीलाई सचिवलाई राखेर सँगै कुरा गऱ्यौँ। उहाँले भन्नुभयो बजेटमा 50 लाख रुपियाँ चाहिँ सामुदायिक रेडियोको नाममा छुट्याएको छ, तपाईँ निवेदनहरूले तुरुन्तै दिनुहोस्, हामी तुरुन्तै गरिदिन्छौँ भन्नुभयो उहाँले मन्त्रीज्यूले। हामी त्यहीँ बसेर चाहिँ निमेशीले चाहिँ एउटा मिडिया सेन्टर चलाइरहनु भएको थियो, हामी त्यहीँ बसेर अब उपाध्यक्षज्यू अरू शीतलजी हामी लगायतको टोली गएर चाहिँ त्यहाँ मन्त्रीज्यूलाई दियौँ। उहाँले तोक लाउनु भयो। मैले भने तपाईँले तोक त लाउनु भयो, ल्याउनुहोस् यो सचिवज्यूलाई लगिदिन्छु, उहाँ सचिवले मेरो हातमा दिनुहोस् अनि म अगाडि बढाउँछु भन्नुभएको छ। मन्त्रीज्यूले भन्नुभयो यो हाम्रो प्रक्रियाले जान्छ, तपाईँले त्यसो लाउन मिल्दैन भन्नुभयो। त्यसपछि हाम्रो उपाध्यक्षज्यूले धेरै पटक त्यहाँ कल गर्नुभयो, मैले धेरै पटक फोन गरेँ, अन्तिम अन्तिममा त मन्त्रीज्यूले फोनै उठाउन छोड्नुभयो। सचिवज्यूलाई फोन गर्छु, उहाँले भन्नुहुन्छ म कहाँ आएकै छैन, म आएर बढाइदिइहाल्छु नि, पहिले म कहाँ आउनु पऱ्यो नि। त्यो खालको चाहिँ वातावरण हामीले भोग्यौँ। असजिलो परिस्थिति चाहिँ सरकारबाट भयो। माननीय मन्त्रीज्यूको म ध्यान आकर्षण गराउन चाहन्छु, अहिले पछिल्लो पटक प्रदेश सरकारहरूले तपाईँको चाहिँ 7वटै प्रदेश सरकारमा 6वटा प्रदेश सरकारले रेडियोको लागि के के गरे म यहाँलाई जानकारी गराउन चाहन्छु। प्रदेश नम्बर 1ले समानुपातिक ढङ्गले एउटा रेडियोलाई 1-1 लाख रुपियाँ दिने गरी निर्णय गर्यो, उसले वितरण गरिरहेको छ। त्यहाँ मुख्यमन्त्रीसँग जोडेर कार्यक्रम गरिरहेको छ, त्यसैका नाममा चाहिँ उसले 1-1 लाख पैसा दिइरहेको छ। बागमती प्रदेशले सामाजिक विकास मन्त्रालयबाट यो कोभिडमा सूचना सम्प्रेषण गरे बापत उसले 56 लाख पैसा प्रदेशभित्रका सबै रेडियोलाई वितरण गर्यो। गण्डकी प्रदेशले 50 लाख रुपियाँ पैसा चाहिँ वितरण गर्यो। कर्णाली प्रदेशले एक मिडिया हाउस 1 लाख रुपियाँ भनेर पैसा छुट्यायो। सुदूरपश्चिम के अरे लुम्बिनी प्रदेशले त्यहाँ सामुदायिक रेडियोको लागि भवन निर्माण गरिदियो। अब हाम्रो भवन अन्तिम चरणमा छ, दाङको लबैमा चाहिँ हाम्रो त्यहाँ सामुदायिक रेडियो प्रसारणको भवन बनेको छ त्यहाँ। त्यति मात्रै होइन, यो बिचमा लोक कल्याणकारी सूचना भनेर उसले चाहिँ विज्ञापन भनेर 1,36,000 रुपियाँ एउटा रेडियो स्टेसनमा पर्ने गरी पैसा वितरण गर्यो। यो बिचमा चाहिँ सुदूरपश्चिम सरकारले पनि 60-60 हजार रुपियाँ यो कोभिडको बेलामा रेडियोले चाहिँ सूचना सम्प्रेषणमा काम गर्यो भनेर चाहिँ पैसा वितरण गरेको छ। प्रदेश नम्बर 2 के गर्यो मान्यज्यू? कमसेकम हामी प्रदेशभित्रका यो सरकारले गरेका राम्रा कुराहरू, तपाईँहरूले ल्याएका राम्रा अभियानहरू, बेटी बचाओ बेटी पढाओ अभियान वास्तवमा मधेसमा त महत्त्वपूर्ण चाहिँ अभियान हो नि त सरकारले सञ्चालन गरेको। त्यसमा हामी पार्टनरसिप भयौँ, राज्यले घोषणा गरेका कुरा जनताको घर दैलोमा पुऱ्यायौँ। तपाईँले बेटीलाई पढाउनुपर्छ, बेटी स्कुलसम्म पुग्नुपर्छ भन्ने अभियानमा साइकल वितरण गर्ने काम सरकारले गर्यो। त्यो सूचना पनि हामीले चाहिँ जनताको घर दैलोमा पुऱ्यायौँ। साझेदारी चाहिँ कहाँनिर छ मन्त्रीज्यू? यहाँलाई म आग्रह गर्न चाहन्छु, हामी हरेक कुरामा सरकारले ल्याएका राम्रा कुरामा हामी सहयोग गरेका छौँ, हामी साझेदारी पनि गर्न खोजिरहेका छौँ। साझेदारीको हात सरकारले कहाँ चाहिँ बढाएको छ? हामी पटक पटक प्रदेश सरकारको चाहिँ दैलोमा धेरै पटक पुगेका छौँ। यो तपाईँको पनि दायित्व हो, कर्तव्य हो भनेर कहाँनिर प्रदेश सरकारले त्यसमा भूमिका निर्वाह गरेको छ? म माननीय मन्त्रीज्यूलाई हाम्रो हक पनि छ, यहाँलाई पुनः चाहिँ स्मरण गर्न चाहन्छु र विगतमा हामीले गरेका, हामीले पटक पटक गरेका, पत्रकार महासङ्घले पनि विषयमा पटक पटक गरेको छ, त्यो भूमिका निर्वाह गरिदिनुहोस् भन्ने हामी चाहिँ आग्रह गर्न चाहन्छौँ। अब यो सञ्चार कानुनको कुरा, खास गरी प्रसारणसँग जोडिएको कानुन चाहिँ वर्तमान अहिले सरकारले ल्याएको छैन, सङ्घीय सरकारमै कानुन छैन। अब प्रदेश सरकारले बनाउने कानुन सङ्घीयसँग बाँझियो भने बाँझिएको हकमा स्वतः खारेज हुने भन्ने फेरि नेपालको संविधानको व्यवस्था छ। तैपनि अरू प्रदेशले प्रदेश नम्बर 3, प्रदेश नम्बर 1, प्रदेश नम्बर लुम्बिनी प्रदेशले कानुन बनाइसकेको छ र सुदूरपश्चिम प्रदेशले कानुन बनाइसकेको छ प्रसारण सम्बन्धी। त्यहाँ कानुन आइकन त्यहाँ रजिस्ट्रार ड्युटी गरिकन उनीहरूले पत्रकारका कल्याणकारी कामहरू सुरु गरिसकेका छन्। हामी के गरिरहेका छौँ? हामीले बनाएको कानुनहरू पनि कति चाहिँ पत्रकारहरू मैत्री छ, सञ्चार माध्यम मैत्री छ भन्ने कुरा चाहिँ, अथवा हाम्रो साझेदारीमा सञ्चार माध्यम र पत्रकारहरूको चाहिँ साझेदारीमा सहभागितामा तपाईँले चाहिँ कानुन बनाउनु भयो कि भएन? बनाउनु भयो भने कस्तो खालको कानुन बनाउनु भयो तपाईँहरूले? अहिले हाम्रो महासङ्घको उपाध्यक्षले कुरा राख्नु भएको थियो नि, कुन जग कुन बलमा तपाईँले चाहिँ सत्ता प्राप्त गर्नुभयो, के को लागि सत्ता प्राप्त गर्नुभयो? त्यो लक्ष्यमा चाहिँ स्थायी गरी हाम्रो प्रदेश सरकार छ कि छैन? तसर्थ म माननीय मन्त्रीज्यूलाई, हाम्रो आजको चाहिँ प्रमुख अतिथि पनि हुनुहुन्छ, हाम्रो हक छ, यहाँले अन्यथा नलिनु होला।
कमसेकम हामीले चाहिँ गरेका राम्रा कुराहरूमा पनि तपाईँहरूले साथ दिनुभयो, हामीलाई भरोसा दिनुभयो भने हाम्रो साझेदारीले यहाँका नागरिकले न्याय पाउनेछन्। त्यो सूचीमा हेर्ने हो भने कर्णाली प्रदेशको भन्दा धेरै पछिल्लो चाहिँ अवस्थामा छ हाम्रो चाहिँ यो सूचाङ्कहरू चाहिँ। त्यस्तो अवस्थामा रहेको हाम्रो प्रदेशलाई माथि उठाउन, नागरिकलाई सशक्त गर्न, जागरुक गर्न जुन भूमिका निर्वाह गरेका छन् मिडियाहरूले, त्यसमा यहाँको चाहिँ साथ सहयोग, सरकारको खुला दिलले चाहिँ यसमा चाहिँ भूमिका रहोस्। म माननीय मन्त्रीज्यूलाई प्रदेश सरकारसँग सरोकार रहने गरी मैले आग्रह गरेँ। बाँकी कुरा चाहिँ हामी यो उद्घाटन सत्रपछि फेरि हाम्रो प्रदेशका हामी साथीहरू बस्नेछौँ। हाम्रा केही कन्टेन्टका विषयमा हाम्रो फागुनको 1-25 गते काठमाडौँमा हाम्रो राष्ट्रिय सम्मेलन हुँदैछ, अधिवेशन हुँदैछ। यसमा हामीले चाहिँ नयाँ नेतृत्वको निर्वाचन पनि गर्नेछौँ। त्यो विषयमा पनि साथीहरूसँग हामी छलफल गर्नेछौँ र हामीले खास गरी हामी सामुदायिक रेडियो भन्ने गर्छौँ, समुदायसँगको हाम्रो सहभागिता र कन्टेन्टमा पनि हामीले चाहिँ समुदाय मैत्री हाम्रा चाहिँ कसरी बनाउन सकिन्छौँ भन्ने सन्दर्भमा फेरि हामी छलफल गर्नेछौँ।
कार्यक्रममै छु। कार्यक्रममै छु है। कार्यक्रममै
र हाम्रो निम्तो स्वीकारेर यो कार्यक्रमलाई गरिमामय बनाउन आउनुहुने हाम्रो माननीय यो प्रदेश सरकारका माननीय मन्त्रीज्यू, पत्रकार महासङ्घका अध्यक्ष उपाध्यक्षज्यूहरू, त्यसै गरी हाम्रो प्रदेशबाट सहभागी हुने सम्पूर्ण सामुदायिक रेडियोका चाहिँ सञ्चालक साथीहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
खै हुँदैन होला, हेरौँ न।
हाम्रो पत्रकार महिलाको चाहिँ पर्साको संस्थाको अध्यक्ष हुनुहुन्छ लक्ष्मी खरेलजी, उहाँले यो महिला सहभागिताको कुरा उठाउनु भएको छ सामुदायिक रेडियोहरूमा। हामी चाहन्छौँ, हामी कोसिस पनि गर्दैछौँ लक्ष्मीजी, सकभर रेडियोहरूमा चाहिँ महिलाको सहभागिता बढोस्, हाम्रो पनि चाहना हो।
एकछिन राख न, कार्यक्रममा छु क्या।
किनभने धेरै रेडियोहरूमा महिलाका आवाज सुनिन्छन्, महिलाले प्रायोरिटी पाइरहनु भएको छ।
ल ल, अहिले विप्लवै आउँछ अहिले। ल ल।
पछिल्लो पटक रेडियो खोलेपछि महिला पत्रकार महिलाहरूको सङ्ख्या पनि बढेको छ।
ल ल, विप्लवै आउँछ।
हामी त्यो महिलाहरूलाई पत्रकारितामा, मूलधारको पत्रकारितामा अझ अगाडि बढाउन चाहन्छौँ र रेडियोमा पनि, रेडियो सञ्चालनको पाटोमा पनि उहाँहरूलाई अगाडि बढाउने हाम्रो भूमिका रहनेछ। तपाईँले जुन सुझाव दिनुभएको छ त्यस सुझावको लागि यहाँलाई पनि धन्यवाद भन्दै मेरो आफ्ना भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।